स्कुटीलाई ल बर्बाद भयो।
धकिनु।
आइरह जस्तो छ पछाडि बाटो।
पछाडि नि छरेको।
कठिन यात्रा पार गरेर चाहिँ हामी यस्तो राम्रो ठाउँमा चाहिँ खन घुम्ने गरेर चाहिँ आइसकेको छौँ। यताभरि यता चारतिर चाहिँ यस्तो यतापट्टि पनि देखाइदेऊ प्यारी है, हुस्सुहरू उठिसकेको छ। हेलो एभ्रिवान, यहाँ सम्पूर्णलाई स्वागत छ। अनि म चाहिँ फेरि पनि आज अर्को भिडियोको साथमा चाहिँ उपस्थित भइसकेको छु। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू, म सँगसँगै जानुहोला है त। म कहाँ लान्छु तपाईँहरूलाई होइन, म नयाँ ठाउँमा घुम्न लाँदैछु हजुरहरूलाई।
अनुभव।
साथीहरू, अब चाहिँ हामी लाग्यौँ त हाम्रो गन्तव्यतर्फ। हाम्रो गन्तव्य चाहिँ अहिले लुगुमा छौँ हामी। अनि साथसाथै हाम्रो गन्तव्य अन्तिम डेस्टिनेसन भनेको चाहिँ हाम्रो माथिको डाँडा लाकुरी भन्ज्याङको रहनेछ।
माथि। ऊ माथिको।
तर हाम्रो यात्राहरूमा एकदमै के भन्छ त्यसलाई,
ए कठिन छ आज।
कठिन, मतलब हामीलाई चाहिँ बाधा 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 दिइरहेछ क्या पानीले चाहिँ पुरा नजा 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 भनिरहेछ। हामी चाहिँ पुरा जान्ने नै हो, एनी how पुगेर आउने हो भन्ने छ साथीहरू। हजुरहरूले चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि अहिले चाहिँ लाकुरी भन्ज्याङको अवस्था कस्तो छ होइन, मौसमहरू कस्तो छ, त्यहाँतिरको वातावरण कस्तो छ,
ऊ यहाँ पुग्ने हो हामी आज चाहिँ।
त्यहाँ त्यो चाहिँ भनेको पिकनिक स्पोट पनि हो साथीहरू होइन। त्यहाँनिर नपुग्ने भनेको कमै होला क्या सबैजना। तर अहिले यो बर्खाको समयमा चाहिँ के कस्तो रहेछ भनेर चाहिँ हामीहरू अवलोकन गर्नलाई लागिरहेछौँ साथीहरू। तपाईँहरू हेर्दै गर्नुहोला। म चाहिँ यहाँ ड्राइभमै छु साथीहरू, अनि मेरो प्यारीले मोबाइल चाहिँ बोकिरहेछ। अनि हेर्दै गर्नुहोला, हाम्रो साथ साथमा तपाईँ रहनुहोला। अन्तिमसम्म हेरेर चाहिँ तपाईँहरूले कमेन्ट पनि छोडिदिनु होला है त साथीहरू। पानी पर्नु भनेको एक त राम्रो पनि हो, एक त यात्रा गर्नुलाई चाहिँ अब स्कुटी बाइकतिर चाहिँ गाह्रो हो, गाडीतिर जानेलाई त फरक परेन। अनि यो पानी परिसकेपछि मौसम अनि हेर्दाखेरि दृश्य चाहिँ एकदम राम्रो देखिने के साथीहरू, त्यही चाहिँ हो फाइदाको विषय चाहिँ।
कस्तो राम्रो है।
अब हेर्दाखेरि चाहिँ अब हामीलाई जति यहाँ यात्रा कठिन भए पनि ऊ चाहिँ वातावरण चाहिँ एकदम राम्रो बनाइदिने क्या, पानी परेर चाहिँ खुल्ला होइन क्लियर बनाइदिने नि त। ल हजुरहरू हाम्रो साथ साथमा रहनु होला है त साथीहरू। लाग्यौँ है लाग्यौँ हामी चाहिँ। सानो चिल्लो बाटो छ, सबै पिच गरेको छ लुगुतिर चाहिँ सब पिच गरेको छ। अब मासतिरको बाटो कस्तो छ हेरौँ साथीहरू, के कति साथ दिन्छ मौसमले। यदि पानी नपरेको खण्डमा हामी माथि नै पुगेर आउँछौँ होला। पानी धेरै नै पऱ्यो भने त अब हामी कसरी जाने र होइन साथीहरू।
बिच बाटोबाटै फर्केर आउँछौँ।
त्यही हो, यात्रा फेरि कन्टिन्यू रहिहाल्छ नि। अब भोलि छ पर्सि छ साथीहरू, जङ्गलको हरियालीतिर आउनु थालिसक्यो। अनि प्यारी भन्दै पनि तिमीलाई कस्तो लागिरहेछ?
रमाइलो छ, रमाइलो छ अब एकदम।
है साथीहरू ल है, यो भिडियोलाई पनि पुरा भाइरल बनाइदिनु पर्यो है साथीहरू, भाइरल।
होमस्टे।
अस्ति त के पो भन्छ, मार्बल डाँडा गएको भिडियोहरू एकदम साथीहरूले मन पराइदिनु भएको थियो। त्यसै गरेर आज पनि हामी लाखुरी भन्ज्याङतिर चाहिँ लागिरहेछौँ, बाटोहरू तताइरहेछौँ साथीहरू। ल हाम्रो गन्तव्य चाहिँ सुरु भइसकेको छ।
ल हामीलाई पानीले रोकेन पनि छेकेन पनि हामी हाम्रो गन्तव्यलाई चाहिँ कन्टिन्यू दिइरहेको छौँ।
कन्टिन्यू छ साथीहरू। तातिएपछि नेपाली हो नि त साथीहरू, तातिएपछि त तातियो तातियो, चाहे पानी परोस् चाहे घाम लागोस् चाहे आँधी आओस्, आँधीले छेक्नु सक्दैन होइन, केहीले रोक्नु सक्दैन साथीहरू। लाग्यो बाटो लाग्यो, उकालो हो नि त, उसलाई पो बाटो सब कण्ठ रहेछ यार।
ल
म त सब म पनि आएको थिएँ
भाइसँग पोहोर आएको नि त म एकचोटि। अनि यो तलतिर चाहिँ हामी सिस्नो टिप्न आउँछौँ के, यो तलतिरतिर चाहिँ हिँड्दै हिँड्दै हाम्रो गाउँ हाम्रो घरदेखि हामी बसेकोदेखि त नजिक छ नि त।
हो र, हामी पनि आउनुपर्छ कुनै दिन सिस्ने। ओ my God, यता त पिच छैन कि कच्ची छ कि के हौ?
आमामा हिलो पो छ त यार, पहिरो पो भतेको छ के हो?
अबि यहाँ त पहिरो पनि भत्केछ नि त साथीहरू। लौखा त बर्बाद भइगयो नि यो पहिरो झर। अन्त अलिकति यो अहिले कहिले पहिरो झरेछ है साथीहरू।
हेर्दा
अबुई
पहिरो गएछ यता चाहिँ।
साथीहरू हेर चारैतिर यसरी ऊ भत्किरहेको रहेछ नि पहिरो त अलिअलि।
अच्चु
अब कस्तो हो भने अस्तितिर पनि ननस्टप पानी पर्यो क्या,
अगाडि
अस्तितिर ननस्टप पानी पर्यो। अनि त्यसपछि यो बाटोहरू चाहिँ सब गिल्लो भएको छ के। ए बाटो
यो
जङ्गलतिर
अब चाहिँ
बाटो त चिसो चिसो भएर चिसो छ जस्तो लागेको बिस्तारै बिस्तारै चलाइरहेको छु। तरिकाले बाइकमा गइरहेको छ। पानी पर्छ माथि अनि चलाएर पानी हेर न, पानी देखाउँछ। हाम्रो यात्रालाई कसैले रोक्नु सकेन है त साथीहरू। आज आधा बाटो आइसक्यो, सक्यो। पुरी के अरे के भन्छ त्यसलाई, म त भन्ने बेलामा केही आउँदैन। के भन्छ घुम्न हिँडेकोलाई के भन्छ हौ? मल्ल खालका आयो, मल्ल खालका होइन, मल्ल कोही रहेको कागोइ छ है, मल्ल कागोइ छ यो सिन्दुर बसिरहेछ। ल साथीहरू, हाम्रो चाहिँ यात्रा चाहिँ यहाँ आएर हामी चाहिँ विश्राम लिइरहेछौँ। अहिले चाहिँ हामीलाई मौसमले पनि एकदम साथ दिएको छ होइन, यी हरियाली होइन, अब टक्क लाएर माथि माथि बादलहरू लागिरहेछ, पानी पनि परेको थियो। अनि अहिले चाहिँ मौसम यस्तो राम्रो भइरहेछ। अनि यतातिर जङ्गल हो, अनि यहाँतिर चाहिँ बुद्ध चित्तको बोट पनि रहेछ होइन, बुद्ध चित्तको बोट सबै छ साथीहरू।
हो त्यो।
यतातिर जङ्गल गाउँघरको फिल आउँछ यहाँ पनि साथीहरू। तपाईँहरूले जसरी के अरे जसरी तपाईँहरूले चाहिँ यो के भन्छ मार्बल डाँडाको भिडियो चाहिँ मन पराइदिनु भएको थियो है, त्यसै गरेर यो भिडियोलाई पनि अन्तिमसम्म हेरेर हजुरहरूले चाहिँ साथ दिनुहोला। म चाहिँ अब यस्तो तरिकाले हेरिरहेको छु साथीहरू। अनि त्यही हो साथी हो, अब तपाईँहरूले कन्टिन्यू हेर्दै गर्नुहोला। अब हामी चाहिँ यहाँ यसो एक दुईवटा भिडियो फोटो खिच्छौँ, त्यसपछि अनि फेरि लाग्छ बाटो साथीहरू। अनि हतार हतार गर्नुपर्ने हुन्छ किनभने हामीलाई सुरुबाटै ढिलो भयो पानी परेकोले गर्दा। Stay tune guys.
स्कुटीले ल बर्बाद भयो।
हाम्रो चाहिँ हालत त्यस्तो भयो अब।
स्कुटरले तानेन त हौ यो साथी हो, के गर्ने?
ल ल ल ल, कोसिस।
पछाडिबाट आइरह जस्तो छ।
धकेलौँ।
पछाडिबाट।
पछाडि नि छरेको।
होइन, पछाडिबाट बाइकहरू आइरह जस्तो छ। खोइ त जाँदैन त यो त उकालो। बिस्तारै बल गर केटा, बल गर, बल गर। अब यतै भए पनि पार्किङ गरेर नभए हिँड्नु पर्यो साथीहरू।
बिजोग भयो साथीहरू, बिजोग बिजोग बिजोग।
यो तान्नै छोड्यो यसले त।
हाम्रो त यहाँ ऊ चाहिँ त्यहाँ पुगिसकिसक्यो। कति साह्रो आएको।
के गर्ने होला त है?
आज हिँड। हिँड।
यसले त बर्बादै गर्यो त है, उकालो त होइन, यसले त धोका पो देला जस्तो छ त।
धेरै उकालो रहेछ नि।
धेरै उकालो धेरै, यसले त बर्बादै गर्ला जस्तो छ। के रहेछ उ त्यहाँ, नस्पतिको बोट कि के को बोट हौ?
खै?
उ त्यो।
ऊ त्यो।
सोध्ने बेला भयो, कति टाढा रहेछ है यहाँबाट?
नस्पाती होइन, मेल हो यो फलेको चाहिँ।
सुन्नु न, यहाँ माथि अब कति समय लाग्छ होला पुग्न? हो, त्यसपछि पुगिन्छ है माथि?
अफरोड छ।
हजुर, होइन, समय कति लाग्छ भनेर। ए हस्। होइन, हाम्रो अलि यो तानेन कि, धेरै उकालो रहेछ अनि इलेक्ट्रिक भएर।
ल, ऊ त्यो भन्दा पनि बाटो चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ जान्नु।
कच्ची कच्ची नै छ अरे। के गरौँ त है अब?
के गरौँ त?
तिमी हिँड, तिमी धेरै मोटी हो, तिमी धेरै मोटी भएछौ, मेरो स्कुटरलाई अघायो, म अघाएँ भन्यो।
अँ, म त हिँड्छु, हिँड्नु। स्कुटरले बोक्नु मानेन हो मलाई।
अँ, म सक्दिनँ, म सक्दिनँ भन्यो है साथीहरू, त्यही भएर म चाहिँ चप्पल के अब बिस्तारै।
ऊ चाहिँ ऊ कता डाँडा कटिसक्यो, डाँडा पुगिसकिसक्यो, म चाहिँ हिँड्दैछु साथीहरू। आइया, बाटो धेरै अफरोड रहेछ, अफरोड उकालो।
यसले त गलिसकेछ है, स्कुटी गलेछ, धेरै तात्यो जस्तो पनि छ।
पहिरोहरू नि भत्केछ पानी परेर, बर्खाको समयमा कस्तो डर लाग्दो पहिरो भत्केछ हौ।
बटर्दा पनि यतिको छ। ठिक हो, यति माथि आइसक्यो, तर अलिक गाह्रो भएर अनि उसलाई चाहिँ मैले झारेर अब हिँडिरहेको छौँ। धेरै समय लाग्ला जस्तो छैन, अब हामी पुगिहाल्छौँ साथीहरू। अब 5-10 मिनटमा। अब यहाँ त आइसक्यो, अब यहाँदेखि त्यहाँ त कति समय लाग्छ र भनेर त्यही पनि अब जारी छ प्रयास। ल गाडी आएछ, ए तर जान, ल चल्दिउँ है त।
यस्तो भयो है, हुस्सेसी बादल लागेर चाहिँ यस्तो छ है।
ल पेट्रोलकै स्कुटरलाई गाह्रो परिरहेछ। ऊ त्यो पारी हेर न, ऊ त्यो त कस्तो ऊ के
पहिरो भत्केर म मात्रै हिँड्दैछु साथीहरू। यस्तो छ है ठाउँ, चोट आएको लाग्यो भने मलाई कुटेर अन्त गाडीमा फाल्यो भने के गर्नु, डर लाग्यो म त एक्लै त। ऊ चाहिँ कहाँ पुग्यो? आइया आइया,
हिँड्दै हिँड्दै आइरहेछ। हेर पेट्रोलको बाइकहरूलाई त चढ्नु गाह्रो भइरहेछ, गाह्रो गाह्रो पर्दो
होइन भयो।
रहेछ साथीहरू, धेरै उकालो रहेछ क्या, नन स्टप उकालो छ, अनि त्यही भएर तान्नै गाह्रो पर्दो रहेछ। सबै गाडीहरूलाई जेललाई पनि गाह्रो चाहिँ गाह्रै परिरहेछ।
यहाँ छ।
चढिरहेछ, अलिक गाह्रो गाह्रो छ। आया, कसैले ल्याउँदैन के हो यो इलेक्ट्रिक स्कुटर?
आजको अनुभव कस्तो छ बतायो भनिदेऊ न त।
आज चाहिँ साथीहरू यस्तो ऊ के भन्छ यसलाई त,
आजसम्मको सबैभन्दा हार्ड आज चाहिँ
सबैभन्दा हार्ड के एक त होइन साथीहरू, बाटो पनि त्यस्तो, अनि त्यसपछि फेरि धेरै उकालो रहेछ क्या।
बाटो पनि यस्तो रहेछ।
अनि पेट्रोलको स्कुटी बाइकलाई त अब कुदाएर निकाल्नु यहाँ समस्या परिरहेछ। अब यो त धन्न चढेकै भन्नुपर्छ साथीहरू, सबले सोधिरहेछ चढिरहेछ भन्दै, अब उनीहरूलाई पनि गाह्रो परेको देखेर त होइन, यसलाई झन् कस्तो भयो होला भनेर। तर डबल चाहिँ तान्नु सकेन, तलैदेखिको सकेन। अनि मैले चाहिँ प्यारीलाई झारिसकेँ, लोड उकालोमा सरर आउनु होला, अनि गाह्रो छ प्यारीले त्यही माथि हिल्लाएर आएको, त्यही माथि हिँड्नु परेको छ।
होइन हुन्छ, त्यो
अब धेरै छैन भन्छ होइन, अब यस्तै यस्तै उकालो त अब लगभग काटिन आँटिसक्यो होला होइन, नभए अब यतै साइड ऊ त्यहाँसम्म लगौँ न, त्यहाँसम्म नभए हामीलाई फेरि झन् ढिलो हुन्छ।
यहीँ छोडेर जाऊँ त।
अनि
झन् ढिलो चाहिँ हुन्छ हिँड्नु,
तिमी त हिँड न, म त लगेर जाने हो, म त हिँड्ने हो।
म त हिँडिहाल्छु नि।
अनि सबैजना त्यही हो साथीहरू।
उता गाडीको मान्छेहरूले जाने हो भन्दै थियो त मलाई, जानु उ त गाडीको मान्छेहरूले मलाई लानु खोज्दै थियो त।
हो जानु पर्दैन नि त, म हिँड्छु भन्नु
अनि कहाँ जानु एक्लै त्यो मान्छेसँग अहिले भरे कहाँ लग्यो भने
त्यही भनेको है। अनि मलाई पो पुरा किडन्याप केसमा मलाई पो समातिरहेको क्या तिम्रो दिदीहरूले। हाम्रो चाहिँ प्यारी हिँडेको हिँडेकै कोही कोही बिच बाटोतिर जहाँ लानु पनि खोजिरहेछ प्यारीलाई,
लानु होइन हौ।
पुर्याइदिन्छु भन्दै थियो गाडीवालाले, तर हामी चाहिँ को को होइन साथीहरू, बिचबाट अब कहाँ पुर्याइदेला, अनि लास्टमा म एक्लै होला। अनि प्यारी चाहिँ हिँडेको छैन। अब म यसरी स्कुटीमा एक्लै, ऊ एक्लै, डबल चाहिँ अलिक नतान्दो रहेछ। अब यसरी छ हाम्रो यात्रा चाहिँ होइन, एक्स्ट्रा टाइपको यात्रा भएको छ है त साथीहरू। अब तपाईँहरूले चाहिँ अब त्यस्तै कष्ट गर्नुपर्छ, किनभने यो इलेक्ट्रिकमा चाहिँ अब तान्दै तान्दैन, डबल त धेरै उकालो रहेछ। इलेक्ट्रिक त जब ऊ तेर्छो अलिअलि ओह्रालो मात्रै हो राम्रो तान्ने भनेको, अब यस्तो उकालो चाहिँ अलि मजाले नतान्दो रहेछ साथीहरू, त्यो अनुभव पनि गरियो।
यो भन्ज्याङ चाहिँ धेरै उकालो रहेछ क्या है।
यो चाहिँ धेरै
त्यसमा फेरि उकालो भए पनि प्लस अफ रोड छ रहेछ नि त, अफ रोड रहेछ अनि खात्राङ र खुत्रुङ, अनि त्यही माथि उकालो रहेछ।
अब लगभग हामी चाहिँ पुग्नै आँटिसक्यो, अब चाहिँ पुग्यो भन्दा नि हुन्छ होला।
कस्तो राम्रो मौसम, सबै बादलहरू हटेर घाम लाग्दैछ।
कता रहेछ त हौ, अलमल्लमा पऱ्यो त हौ,
त्यस्तो रमाइलो भइरहेछ आज हिँड्नलाई।
साह्रै अलमल्ला पो पऱ्यो त साथीहरू। त्यहाँ माथि देख्छु एउटा ऊ टावर जस्तो, त्यहाँ माथि देख्छु, फेरि भन्ज्याङ भन्छ यता कता हो कता हो,
त्यही हो नि त्यो ऊ बनाएको टावर त यताबाट घुमेर माथि जानुपर्छ अब।
हो र। म त तर त्यो माथि,
ऊ हाम्रो डेस्टिनेसन यहाँनिर है, यो कि जङ्गलमा भनेको?
म त्यो यता पारिपट्टि जङ्गल थियो, अनि बिचमा फ्ल्याट थियो क्या, चौरी ठुलो थियो
ए त्यो चौरीहरू त यता होला नि, यता।
हो र। जाउँ खोइ यतैपट्टि हो भन्थ्यो अघिको त्यो मान्छेहरूले।
त्यो चौरीपट्टि चाहिँ जाऊँ न त, कता साइड हो?
हेर त ऊ बुद्ध चित्त पाकेको फलेको, बाफ्रे अलिअलि फले छैन त खोइ हेर,
बेच्नु लगौँ त।
खोइ बेच्नु टिपेर लगी पो हाल्नुपर्छ
त्यो डाँडा चाहिँ यता होला के, त्यो माथि त त्यो मात्रै ओ त्यहाँदेखि अनि कहाँ खोइ हात
यहाँबाट। ल यहाँबाट ओह्रालो गयो भने त अनि यो 2 करोडको माल टिप्नु खोजेको यही हो कि कुन भनेर। यो बुद्ध चित्तको
2 करोडकोले भरे फेरि 100 करोडको ज्यान लग्यो भने के गर्नु?
यही त हो नि यी साथीहरू, बुद्ध चित्त कुन चाहिँले रोपेको हो कि के गरेको हो,
यो त होइन है, यो त जङ्गली सिनकौली जस्तो छ।
जङ्गल जङ्गलमा
बुद्ध चित्तको त अलिक सानो सानो पात थियो त तल त।
होइन बुद्ध चित्त यही हो क्या, यही हो। यहाँनिर यसरी यो फुटाएर हेरेपछि यो भित्र हुन्छ, जति सानो भयो त्यति राम्रो उरे।
यो त खासमा त जङ्गलमै त हो नि फल्ने भनेकै, अब हामीले नचिनेर मात्रै हो होइन साथीहरू।
आम्मा कत्रो ठुलो जङ्गल।
यस्तो हुन्छ कि यो चाहिँ ठ्याक्क बुद्धको चित्र हुन्छ अरे कि यो भित्र चाहिँ।
यो भित्र
यो भित्र चाहिँ बुद्धकै चित्र भएको यस्तो भएको हुन्छ अरे, त्यही भएर यसको नाम बुद्ध चित्र।
यो दाना फुटाउँदा
लटरम्म फलेको रहेछ कि यहाँ जति सानो 7 mm त्यस्तैको जति सानो फलो त्यति पैसा हुन्छ अरे के, 20 लाख 25 लाख त्यस्तै पो हुन्छ अरे त।
त्यति राम्रो।
अनि त्यो कम्ताको बोट हो त यो चान्चुने बोट हो त।
अनि त्यो 20 लाख 25 लाख पैसा चाहिँ कहाँ राख्नु अनि?
खोइ त्यो त अब हामीले उ गर्ने होइन, बोटबाट लानेले कति 4-5 हजार तिरेर लान्छ, उनीहरूले कहाँ कहाँ बिच बिचतिर लगेर त्यसरी गर्ने त हो नि। लु जाउँ है अब।
त्यसो भए साथीहरू यो चाहिँ करोडौँको माल छ है यहाँ चाहिँ। यो चाहिँ करोडौँको माल हो है।
तपाईँहरूलाई चाहिन्छ भने यहाँ
चिन्नेलाई चाहिँ होइन, नचिन्नेलाई चाहिँ झारपात।
चिन्नेलाई श्रीखण्ड, नचिन्नेलाई खुर्पाको बिहान भनेको त्यही हो।
ल अब फेरि हाम्रो कति पहिरो भत्किएको कि ठाउँ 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 ठाउँमा। हुन त बर्खाको मौसम हो, बाटो चाहिँ एकदमै बिजोक। आमामा यस्तोमा कसरी हिँड्नु?
फाइनल्ली हाम्रो चाहिँ डेस्टिनेसनमा पनि आइसक्यौँ। हाम्रो चाहिँ अब यो के भन्छ लाँकुरी भन्ज्याङको थियो होइन हाम्रो यात्रा चाहिँ। अनि हल्का हल्का कठिन होइन त्यो, अब बर्खाको समयमा चाहिँ साथीहरू कस्तो हुन्छ भने ठाउँ ठाउँमा पहिरोहरू झरेको हुन्छ होइन, त्योले मात्रै अलिकति प्रब्लम भनेको, नभए खासै काहीँ पनि लागेन। हामी सजिलैसँग अलिकति इलेक्ट्रिक भएर दुईजनालाई चाहिँ तानेन, अनि एकजना यहीँ माथि आइसकेपछि मात्रै हिँड्दै आउनु पर्यो एकजना चाहिँ। अनि यस्तो छ साथीहरू, यस्तो मौसम छ। तपाईँहरू पनि अब यात्रा त हल्का कठिन भइहाल्छ, कठिन यात्रा पार गरेर चाहिँ हामी यस्तो राम्रो ठाउँमा चाहिँ खनननन घुम्ने गरेर चाहिँ आइसकेको छौँ। यताभरि यता चारतिर चाहिँ यस्तो यतापट्टि पनि देखाइदेऊ प्यारी है, भुसुहरू उठिसकेको छ, त्यो पनि एक प्रकारको राम्रै छ।
यतापट्टि चाहिँ लाइट आउँदो रहेछ उज्यालो।
यता राम्रो आएको छ। ल साथीहरू, अनि हाम्रो यात्रा चाहिँ सक्सेसफुल भइसकेको छ। हावा पानी होइन, झरी बादल नभनिकन चाहिँ हामीले नटेरिकन हामी चाहिँ आइसकेको छौँ। तपाईँहरू पनि यो ठाउँमा चाहिँ बर्खाको समयमा पनि भ्यू चाहिँ एकदम राम्रो देख्नको लागि चाहिँ तपाईँहरू पनि आउनु होला साथीहरू। त्यही छ यता यताको होइन, यो चाहिँ लाँकुरी भन्ज्याङ भन्छ। तपाईँहरू चाहिँ अब यहाँनिर पिकनिक सानो सानो होइन, ड्राई पिकनिक, यहाँ प्रायः जस्तो पिकनिक खानलाई नै आइरहेको हुन्छ मान्छेहरू। तपाईँहरू पनि यस्तो राम्रो दृश्य हेर्नु अनि रमाउनुलाई चाहिँ तपाईँहरू आउनु होला है त साथीहरू। साथीहरू बाघ आयो, बाघ बाघ आयो, भागौँ भागौँ साथीहरू, भागौँ, बाघ आयो, बाघ बाघ आयो, बाघ अबै भनेको तर चाहिँ होइन रहेछ है साथीहरू, यतातिर त आएछ। आया ल हेर्नु साथीहरू, कस्तो राम्रो ठाउँ छ, कस्तो राम्रो भ्यू छ।
लाठी जस्तो भनेर चाहिँ यो मान्छेले चाहिँ
अहिले आएर यस्तो दामी मौसम भयो कि है, हामी फोटो खिच्दा खिच्दै यस्तो आकाशको भिडियोहरू यस्तो यहाँ छ प्यारी होइन।
फोटो खिच्दा खिच्दै मलाई पट्टाइसक्यो कालीले।
यहाँतिर अहिले यस्तो दामी भएको छ कि है, यो चाहिँ भक्तपुर पुरा बलिरहेछ, भक्तपुर हो कि अब भक्तपुर लुगुहरू होला, यो पुरै बलिरहेछ।
ऊ हेर त भक्तपुर के होइन त्यो भक्तपुर होइन,
अनि यताको मौसम, यो चाहिँ लाँकुरी भन्ज्याङ, तपाईँहरू कन्फ्युज नहुनु होला, लाँकुरी भन्ज्याङ कस्तो लाग्दैछ प्यारी भनिदेऊ।
कस्तो रमाइलो घाम लागेर कस्तो हरियाली छ है, साह्रै रमाइलो छ।
लास्टमा होइन फोटो खिच्दाखेरि केही मन परेन, लास्टमा आएर यताको यो मौसम खुल्दै अनि खतरा।
आज फोटो खिच्दाखेरि हाम्रो अनुहार फेस चमक्ने आएन कि चमक्ने आएन, अहिले लास्टमा चाहिँ चमक आएको छ, फेरि जिउ नै तन्केन। 2 मिनट हिँड्यो अनि उता मान्छे देखेछ यो केटी।
ल साथीहरू, आज भिडियो बनाएको यति हाँस उठेन है आफ्नो भिडियो हेरेर।
दुई पाइला हिँड्दै थियो होइन, अनि उताबाट मान्छेले हेरेको र केटीलाई पिकनिक मात्रै पारेको थियो भिडियो भयो।
या।
हाँस उठ्यो।
साथीहरू मर्ने बेला भयो यसरी हाँस उठेर।
हेर्दा आँसु। ममको त पोलेन, मेरो त त्यो क्रिम पस्यो होला ल।
साथीहरू अब धेरै आउँछ नि त यहाँ मान्छेहरू, अनि त्यही भएर भिडियो गर्दा गर्दै अब हाँस उठ्यो होइन। अनि हाँस उठेर हामी हाँसेको अवस्था है साथीहरू, घरिघरि हाँस्नु नि पर्छ। अरे भैँसीहरू पनि चरिरहेछ कति मजाले है, चरी
एकचोटि घुमाएर देखाइदेऊ न त्यो सिन कस्तो राम्रो भएको छ।
हरियाली
काठमाडौँको भ्यू देखाउ त।
टक्क। यता चाहिँ धेरै मान्छेहरू आइरहनुहुन्छ। अनि यता चाहिँ यस्तो यो बादल सादल लागेर कस्तो राम्रो भएको के। अनि यहाँ म चाहिँ पुरै धेरै हाँसेर है, धेरै हाँसेर यतातिरको भ्यू पनि यहाँतिर, अनि यतातिर नि मान्छेहरू टक्क लाग्यो।
उता यता चाहिँ काभ्रेहरू होला है, यता
कता यो काभ्रे हो त नि?
होला नि टुप्पा
खोइ म त थाहै छैन। यता हेर्नु त, ओइ यहाँ हेर न कस्तो राम्रो आएको आकाश चाहिँ। यहाँ मात्रै अलिकति राम्रो छ, अरू सब आकाशमा चाहिँ बादल लागिसकेको छ।
बादल लागेर।
भैँसीहरू यताको रोड होइन, भैँसीहरू यहाँ यसरी चर्दैछ कि। मलाई त कस्तो गोठाला जाम जाम पो लाग्यो हो, म गाउँमा भए चाहिँ नि।
गोठाला गरेर भरे बेलुका आऊ न त, म जाँदै गर्छु।
यसरी गोठाला गरेर अब के गर्नु, भरे गोठाला गयो के गर्नु, भैँसीले आफूलाई चिन्दैन, अनि भरे भैँसीले नि घाँस बनायो भने मलाई के गर्नु, भैँसीलाई बाँधेर घाँस हाल्नुपर्ने, तर मलाई नि घाँस हालिदियो भने के गर्नु भैँसी।
गाह्रो छ। ऊ जुगा हेर न, जुगा जुगा भैँसीको उमा जुगा।
हेर यसरी जुक्का लाग्दो रहेछ, प्यारी लागि जुक्का लागेर मैले लट्ठीले निकालेर फालिदिएँ।
बिबी
भैँसीलाई घाँस हाल्नुपर्ने भरे मलाई नि घाँस हालिदियो भने के गर्नु, गाह्रो छ।
ओइ घोलताप्रे पाउँदो रहेछ नि यहाँ। ए
पाउँछ नि उता नि पाउँछ त,
हाम्रोतिर पाउँदैन त अनि।
अँ उता हर्सी साथीहरू। अनि यो चाहिँ घुर्ताप्रे भन्छ, यो चाहिँ ओठतिर घाउ भयो भने अनि खोइ के के को थुप्रो औषधि हुन्छ अरे यी, रुगा मर्गीको घाँटी दुखेकोहरू पनि हुन्छ भन्छ यी।
यो रुगा मार्गीको पनि हो नि, घाँटी दुखेको, घाँटी दुखेको चट्यानी यो खायो भने खुन पनि राम्रो हुन्छ।
पुरा डाँडा भइहाल्यो, हामी पल्लो डाँडामा कब्जा गरेर हिँड्यौँ। ल अब चाहिँ ढिलो हुन आँटिसक्यो साथीहरू, अब चाहिँ हामी बाटो तताउँछौँ। यो फुल टिपेर लगाएको नि कहाँदेखि कहाँ पुगिसकेको छ साथीहरू। अनि अब चाहिँ हाम्रो फोटो खिच्दा खिच्दै यस्तो राम्रो मौसम भइसकेको छ। अनि हामी चाहिँ अब फोटो भिडियो खिचिसक्यौँ होइन साथीहरू। अब हाम्रो चाहिँ गन्तव्य चाहिँ अब सुरु हुन्छ घरतर्फको। अब हामी यहीँदेखि चाहिँ अब यहीँसम्म हामी चाहिँ अन्त्य गर्छौँ साथीहरू। हजुरहरूलाई के कस्तो लाग्यो होइन, यतातिर तपाईँहरू पनि एकपटक चाहिँ आउनु होला। काठमाडौँको नजिकै छ यो चाहिँ लाँकुरी भन्ज्याङ लुबुभन्दा माथि। अनि त्यही हो साथीहरू, सबै राम्रो छ, तपाईँहरू पनि एकपटक आउनु होला, पिकनिक अथवा घुम्नकै लागि भए पनि आउनु होला भन्छु। अनि त्यही हो साथीहरू, अब यति भन्दै आजको लागि चाहिँ बाई बाई एभ्रिवान।